पाएकी छु। जस अब सबैको यस्तो हुँदैन पनि, एक्लो भएपछि आफू पनि छोरी समान भएर आमा बुवासँगै बसेको छु म चाहिँ।
सासू ससुरासँग बस्न पाउनु पनि राम्रै कुरो हो नि।
एकदम आफूलाई गौरव।
अनि तिम्रो मायाको पोकोलाई सम्झाउन ए, यत्रो बढ्या मान्छेलाई मैले कति सम्झाइरहनु?
सम्झाइरहेको त छु नि, सम्झाइहाल्छ नि, हाम्रो छोरा त्यति बिग्रिसकेको त छैन नि।
भए पनि त यसो लोकाकृति नै हेर्नु पऱ्यो नि त। हाकिम साहबको घर भनेको छ, अब बुहारी माइत बसेको छ, ऊ लखर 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 कहाँ हिँड्या हो। एउटा चाहिँ परिवारमा बसेपछि समाजमा बसेपछि इज्जतको कुरो नै आउँछ नि। अब म एउटाले कमाइ हेर्नु कि अफिस हेर्नु कि घर हेर्नु?
अब भने जस्तो काम नपाएर पो त, भने जस्तो उसले भने जस्तो उसलाई मनपर्ने जागिर पायो भने त गइहाल्छ नि त। आजभोलिको केटाहरू अब हामी के भन्छ, हामी जस्तो जस्तो पायो उस्तै जागिरमा जान्छन् त। उसको पनि त इच्छा होला केही न केही। अब बुहारी अटेस लायो होला, गई माइती आइहाल्छ नि त। अनि सकेसम्म सम्झाइ बुझाइ गरेर फकाएर मान्छिन् भने लिएरै आउनुपर्छ होइन। अब मान्दै मानिनन् भने कानुनीमा त जानै पर्यो हामी होइन, एउटा न एउटा उपाय त गर्नु पर्यो नि होइन। छोरा त के खाएर आएको जस्तो छ, जा भित्र गएर आराम गर।
त्यो बच्चा किन आइरहेको यहाँ? मुखै हेर्न मन लाग्दैन मलाई।
आमा त्यसो भन्नुहुन्न के, नारायण भन्नु न आमा, नारायण भन्नु।
अब यो आमाले कान्छो छोरालाई कति माया गर्नुहुन्छ है, जति पनि बच्ची।
माया गर्नुहुन्न त। आमा जुस खाने?
नखाने नखाने।
आमाको हात मारिदेऊ न, हात मारिदेऊ, हात मारिदेऊ। आमा हात दुखेको छ?
आफै मारिदिनुहोस्।
आमा ए आमा पनि हात पनि दिनुहुन्न।
छैन मलाई हात मार्नु।
कति जिस्काएर आउने?
कहाँ जिस्काएको छ दाइ मैले? नारायण नारायण भनेर भगवान्को नाम लिनु भनेको हो नि त मैले दाइ। मैले के नराम्रो भनेको छ त आमालाई?
हो त नि।
गर्मी छ, सजिलोसँग बस्नु।
गर्मी नि धेरै बढेछ। अनि छोरी के हो तिम्रो चाल? अचम्म लाग्छ, आमासँग झगडा गरेर आयो अरे, कहिले फर्केर आउँदिनँ भन्छ अरे। अब सन्तानको नाममा तिमी र दाई, अब दाईको पनि ल हेर त के कारणले चाहिँ भाउजू माइत गएर बस्या हो, कुरो बुझ्नै सकेको छैन। अब उता दाईको टेन्सन, यता तिम्रो टेन्सन। अहिले हामीले दुःख गरे कसको लागि? तिमीहरूकै लागि त हो नि। अब तिमीहरू नै कुरो बुझ्दैनौ, अब तिमी पनि घर गएर रिसाएर आउने, अब यहाँ पनि त्यही गर्छौ कि के गर्छौ? अब त सम्झाउनु पर्दैन नि, अब त बुझ्ने भयो त छोरी तिमी।
बुझेको छु नि बुवा, मेरै छोरी त्यत्रो ठुलो भइसके, घरमा पनि यत्तिकै क्याउ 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 हो, अलिकति शान्ति होला, आमासँग यसो कुरा गरौँला एकछिन भयो भने खुसी हुन्छ कि भनेर गएको। आमाले त ओहो गाली गरेर मलाई त नआइनी नआइजो रे ल। अनि त्यसो भन्ने हो त, घरमा भाउजू पनि हुनुहुन्न, यसो आमा पनि मन भुल्ने होला भनेर पो गएको त। मलाई पनि तनावले हिँडे आउँछु कहिलेकाहीँ।
खै अब त्यो आमा पनि कुन मोडा थिए बुझ्नै सक्दिनँ म नि कुरो। अब आफू अफिसमा गयो दुनियाँ टेन्सन बोकेर हिँड्नुपर्छ, घर घरासम्म मान्छे भेट्न आउँछन्। अब यसो घर आएर चाहिँ राम्रो कुरो सुनौँ, एकछिन परिवारको अनुहार हेरेर फ्रेस हौँ भन्यो। अब घर आयो, छोरोको ताल हेरौँ दिक्क लाग्छ। अनि तिम्रो मम्मी छोरीले यसो भनी माइतै आउन्न भनेर गए भन्छ, झन् दिक्क लाग्छ। खै यो पैसाले मात्रै संसारमा मान्छे खुसी हुँदो रहेछन् हौ छोरी।
मैले गर्दा गर्दै पनि जस पाइनँ के बुवा। यहाँ घरमा बुवा आमाले त माया गर्नुहुन्छ, आमाले आफ्नै छोरी जस्तो गरी माया गर्नुहुन्छ। हजुरआमाले देखि नसनी भान्सामा म छिर्नै नहुने, मैले छोको खानै नहुने, म वरिपरि आएँ कि जा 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 बसी टिक्न दिनुहुन्न। मैले त ज्वाइँलाई नि भनेको, म त बस्न सक्दिनँ यो घरमा, कतै लगेर राख्नु हामीलाई आमा छोरीलाई भनेर। बस्नै नसक्ने भएपछि के गर्नु, त्यही पिरको रन्कोले गएको थिएँ आमा बाटामा, आमाले त बाघले झम्ट्या जस्तो झम्टिनु भयो एकैचोटि। अनि आउँदिनँ भन्न पऱ्यो नि त मैले।
तिमीले भनेको कुरो पनि ठिक हो, तर एउटा कुरो के बुझ्नुपर्छ भने छोरी, अहिलेसम्म यो परिवार छुट्टिया छैन। कान्छो ससुरो मात्रै उता पर गएर बसेका छन् क्यारे, अब उनलाई के कुरो चित्त नबुझेर हो। अब भाइ अंश अहिलेसम्म भएको छैन। अनि जान घर भएपछि सबै एकनासका हुँदैनन् नि त, अलिअलि दुःख पीडा त सहनै पर्छ नि छोरी मान्छेले। त्यसै।
आत्तिएर बुढी सासू त्यस्तो बिरामी हुनुहुन्छ, बुढालाई लिएर अन्त्य गएर बस्छु भनेर त्यस्तो चाहिँ निर्णय गर्नुहुन्न क्या। किन भन्दा हामी त चाहिँ पहिल्यैदेखि चाहिँ खानदानी परिवार हो, आफ्नो कुल खानदानको पनि ख्याल गर्नुपर्छ। अब अलिअलि सहिदियो न, अब सासूले अनि ससुरा बुवाले माया गरिहाल्नुहुन्छ। अब मम्मीलाई म सम्झाउँला, अब छोरीलाई पनि त घरमा कहिले काहीँ पिर हुन्छ, यसो पिर पोखौँ भनेर आएकी होला। अब तिमीले आफै चाहिँ जान्ने भएर आफै चाहिँ ठुल्ठुलो कुरो गरिदियो होला। अब तिमीलाई छोरो जति प्यारो छोरी लाग्दैन, अब छोरोको बुहारी गएर माइत बसेको छ, उसलाई त्यही टेन्सन छ क्या। खुतुर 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 हेर्ने नाति अब त्यो नै देख्न नपाएपछि टोली भएर बसेको हुन्छ। के गर्ने के गर्ने के गर्ने मिल्ला यो परिवार, अचम्म लागेको छ छोरी मलाई। ल छोरी अब यस्तै हो, फ्याट्ट घर छोडेर अन्त्य बुहारी निर्णय नगर। अब मलाई पनि अफिस जान हतार छ, अब एक दिन माइत आऊ, म आमालाई पनि सम्झाउँछु। अब दाइको पनि के हो कुरो बुझ्नु पऱ्यो, भाउजूलाई पनि लिएर आउनु पऱ्यो। अब म तल सम्झिनेहरूसँग बिदाबारी भएर जान्छु, घर आऊ अनि बसेर कुरा गरौँ।
अब खाना खाएर जाने नि?
होइन खाना म खाँदिनँ, तर शनिबार।